आज यस भिडियोमा हामीले कक्षा 10 क्लासको अप्सनल म्याथको अभ्यास 2.2 को बारेमा हामीले यस भिडियोमा कुरा गर्नेछौँ। तपाईले अभ्यास 2.1 गर्नुभएको छैन भने तपाईले अघिको भिडियो हेर्न सक्नुहुन्छ। त्यस्तै अब हामीले 1 नम्बर प्रश्नमा के रहेको छ भने हामीले तलका दिएको प्रश्नहरूको उपयुक्त विकल्पमा ठिक चिन्ह लगाउनुहोस्। मतलब यो क नम्बर क्वेसनको चारवटा अप्सन दिएछ, यसबाट हामीले सही एन्सर छान्नुपर्ने हुन्छ। अब हामीले क नम्बर क्वेसनमा के छ भने बहुपदी एफएक्स को एउटा गुणनखण्ड एक्स माइनस ए ले एफएक्समा भाग गर्दा एफए को मान कति हुन्छ भन्नाले हामीले एफएक्समा एक्स माइनस ए ले भाग गर्दा, एक्स माइनस ए ले भाग गर्नु भनेको एक्स इक्वल टु ए ले भाग गर्दा एक्स इक्वल टु ए राख्दाखेरि अघिको क्वेसन हामीले यसमा एफएक्स को यो गुणनखण्ड नभए शेष यसको एफए हुन्थ्यो, एफए बराबर हामीले शेष भनिरहेको थियौँ। तर यसको यो गुणनखण्ड भएको हुनाले गुणनखण्ड अगर यो एक्स माइनस ए गुणनखण्ड भयो भने एफए बराबर जहिले पनि हामीले त्यसको एन्सर कति आउँछ, 0 आउँछ। त यसको राइट एन्सर हामीले 0 लगाउन सकिन्छ। यसको अर्को एउटा यो कुरा हामीले धेरै यो च्याप्टरमा काम लाग्नुपर्ने हुन्छ। त्यसमा म एउटा कुरा के बताउन चाहन्छु भने यसको उदाहरण लिएर x square plus 5x plus 6 equal to 0 छ। अब यो एफएक्स यसलाई हामीले एफएक्स मान्दाखेरि यसको गुणनखण्डहरू एक्स प्लस 2 हुनसक्छ, एक्स प्लस 3 हुनसक्छ। अब x plus 2 equal to 0 गर्दाखेरि एक्सको मान माइनस 2 आयो। अर्को x plus 3 equal to 0 गर्दाखेरि x equal to minus 3 आयो। यसको मतलब अगर हामीले एफएक्स बराबर x square plus 5x plus 6 मान्दाखेरि र भाग केले गरिरहेछ भने एक्स प्लस 2ले गर्नुहुन्छ त पनि, या त हामीले एक्स प्लस 3ले गर्नुहुन्छ तब पनि, यो अगर दुईटै नम्बरले तपाईँले भाग गर्नुहुन्छ भने एफएक्सको मान हामीले कति आउँछ, 0 आउँछ। भन्नुको मतलब त्यसको शेष कति आउँछ, 0 आउँछ। अब यो एक्सको ठाउँमा तपाईँले माइनस 2 राख्नु, यो माइनस 2 राख्नु, या त हामीले त्यसको माइनस 3 राख्नु, दुईटैको एन्सर कति आउँछ, त्यही कुरा हुन्छ। त्यही कुरा हामीले यहाँबाट बुझ्न सकिन्छ। एफएक्समा एक्स माइनस ए एउटा गुणनखण्ड हो भने एफए को मान कति आउँछ, 0 भन्न सकिन्छ। त्यसपछि ख नम्बर क्वेसनमा के रहेको छ भने बहुपदी एफएक्सलाई एउटा रेखीय गुणनखण्डले भाग गर्दा एफ माइनस के भए उक्त गुणनखण्ड कति होला। अब हामीले एक्स माइनस एले भाग गर्दाखेरि एक्स इक्वल टु ए थियो। अब x equal to minus के भनिरहेछ। अब यस्तो लेख्नु भन्नुको मतलब के बुझ्न सकिन्छ, त्यो माइनस के हो। अब एक्सको ठाउँमा हामीले माइनस के भयो त माइनस के यता आउँछ भने x plus k equal to 0। यसको मतलब त्यसमा हामीले कतिले भाग गरिरहेछ, एक्स प्लस केसँग भाग गरिरहेछ। यसको राइट एन्सर हामीले एक्स प्लस के बुझ्न सकिन्छ। त्यस्तै ग नम्बर क्वेसनमा के छ भने कुन अवस्थामा एफएक्सको एउटा गुणनखण्ड सिएक्स माइनस डी हुन्छ। अब हामीले यसमा के बुझ्न सकिन्छ भने यहाँ cx minus d equal to 0 छ। अब cx equal to d, x equal to d by c, यसको मतलब एफएक्सको ठाउँमा हामीले डी बाई सी राख्दाखेरि यसको एन्सर कति आउँछ, 0 आउँछ। यसको राइट एन्सर हामीले कहाँ हेर्न सकिन्छ, सी नम्बर अप्सनमा हेर्न सकिन्छ। त्यस्तै घ नम्बर क्वेसनलाई हेर्दाखेरि अब यो बहुपदीय छ, यो बहुपदीयमा हामीले एक्स माइनस 1ले भाग गर्नु छ। एक्स माइनस 1ले भाग गर्नु भन्नुको लागि x equal to x minus 1 equal to 0, त एक्स इक्वल टु हामीले कति बुझ्न सकिन्छ, 1। यसको मतलब यो एफएक्स बराबर x cube x square plus p plus 1 छ। अब एक्सको ठाउँमा हामीले कति राख्नुपर्ने, 1, 1को cube 1 square p plus 1। अब यो यसको गुणनखण्ड हो भने यसको मान कति आउँछ, 0 आउँछ। त 1को cube 1 1 p plus 1। यहाँ हामीले कति बुझ्यौँ, 0 इक्वल टु 3 प्लस पी, त पीको मान माइनस 3। यसको मतलब यसको राइट एन्सर हामीले माइनस 3मा लगाउन सकिन्छ। यति गर्न सकिन्छ। अब यसको राइट एन्सर हामीले माइनस 3मा लगाउन सकिन्छ। त्यस्तै अङ्ग नम्बर क्वेसनमा के छ भने एउटा बहुपदीय यो छ, यसमा हामीले एक्स प्लस 3सँग भाग गर्नु छ। त एक्स प्लस 3ले भाग गर्नु भनेको मतलब 0, x equal to minus 3। अब यो एफएक्सको ठाउँमा हामीले 3 राखौँ। जस्तै अब एफएक्स बराबर कति लेट गरौँ, 3 x cube m x square minus 7 x minus 3, एक्सको ठाउँमा माइनस 3 राखौँ, 3 इन्टु माइनस 3को होल क्युब m into minus 3 को whole square 7 into minus 3 minus 3। अब यो गुणनखण्ड हो भने, यो अगर गुणनखण्ड हो भने यसको मान कति आउँछ? 0 आउँछ। यो 27, 3 गुणा माइनस 27, m गुणा 9 प्लस माइनस माइनस प्लस 7 तिरिका 21 माइनस 3। अब त्यस्तै गर्दाखेरि यो माइनस 81 भयो, 9m, यो घटाउँदाखेरि हामी 18, त 9m equal to 81मा 18 घटाउँ, अब यसको आयो 3, यसमा 63 आउँछ। अब माइनस 63 यता आएर प्लस 63 हुन्छ, त 9 सत्ते 63, मतलब m equal to 7। यसको राइट एन्सर हामीले 7मा लगाउन सकिन्छ। अब यो सबै अप्सनहरूलाई एकमुष्ट रूपमा हेरौँ। एकमुष्टमा हेर्दाखेरि हामीले यसको मान 0 आएको थियो, यसको मान यो, यसको डी माइनस ए, यसको मान हामीले माइनस 3 आएको थियो सायद, यसको मान 7, यति गर्न सकिन्छ। अब हामीले अभ्यास 2.2 को कुरा गर्दाखेरि अब 2 नम्बर क्वेसनमा के रहेको छ भने गुणनखण्ड साध्यको कथन लेख्नुहोस्। गुणनखण्ड साध्य अनुसार एफएक्स एउटा गुणनखण्ड एक्स माइनस ए हुन्छ भनी प्रमाणित गर्नुहोस्। अब यसको कथन कसरी लेख्न सकिन्छ भने एफएक्स त एउटा बहुपदीय हो, तर त्यो बहुपदीयको हामीले डिग्री कति लेख्न सकिन्छ यो अलिकति अगाडि थप्न सक्नुहुन्छ। डिग्री जुन डिग्रीको n greater than 1, यसको डिग्री कति हुनुपर्ने भने हामीले n हुनसक्छ, जुन n को मान 1 भन्दा ठुलो पनि हुनसक्छ या 1 पनि हुनसक्छ। यति अगाडि यो बहुपदीयको अगाडि यति थप्नु होला। बहुपदीय एफएक्सलाई एक्स माइनस एले निशेष भाग जान्छ भने बहुपदीय एफएक्सको एउटा गुणनखण्ड एक्स माइनस ए हुन्छ, अर्थात् एफएक्स बराबर क्युएक्स इन्टु एक्स माइनस ए। भन्नुको मतलब कुनै बहुपदीयमा डिएक्सले भाग गर्दाखेरि क्युएक्स त आउँछ, तर यो अगर गुणनखण्डले भाग गरिरहेछ भने त्यसको रिमाइन्डर 0 आउँछ। अघिको क्वेसनमा हामीले प्लस are बुझिरहेको थियौँ, तर यसमा यो प्लस आरको टर्म हुँदैन। किन हुँदैन भने यसमा डिभाइड गर्दाखेरि त्यसको शेष कति आउँछ? 0 आउँछ। त्यसै भएर यसमा प्लस are हुँदैन, बाँकी सब सेम लेख्न सकिन्छ। अब यसको प्रमाणको कुरा गर्दाखेरि हामीले के बुझ्न सकिन्छ भने बहुपदीय एफएक्सलाई एक्स माइनस एले भाग गर्दा भागफल क्युएक्स र आर शेष हुँदा भाग विधि अनुसार एफएक्स र एक्स माइनस ए क्युएक्स र आरको सम्बन्ध यस प्रकारको लेख्न सकिन्छ। अघिको मैले भनेअनुसार यहाँ एफएक्स हुन्छ, त्यो एफएक्समा एक्स माइनस एले भाग गर्दाखेरि एन्सर क्युएक्स आयो र आर यति हुन्छ। त अघिमा बुझेको हामीलाई यसले यसमा मल्टिप्लाई गर्दाखेरि आर जोड्दाखेरि एफएक्ससँग बराबर हुन्छ। त्यही कुरालाई यहाँ लेखिएको छ, एफएक्स बराबर QX into x minus a plus r, यति लेख्न सकिन्छ। अब यति लेखिसकेपछि हामीले के बुझ्न सकिन्छ, अब बहुपदीय एफएक्सलाई एक्स माइनस एले भाग गर्दा निशेष भाग जान्छ भने निशेष भाग जानु भनेको यसमा शेष आउँदैन। त जब शेष आउँदैन भने आरको मान कति आउँछ? 0 आउँछ। त्यही भएर हामीले यो आर भन्नुको मतलब त्यसको ठाउँमा कति लेख्न सकिन्छ? 0। 0 लेखेपछि यति बाँच्छ। यति बाँचिसकेपछि अब हामीले के बुझ्न सकिन्छ, एफएक्सको एक्स माइनस ए एउटा के हो? गुणनखण्ड हो। किन हामीले गुणनखण्ड हुनको लागि एफएक्स बराबर क्युएक्स इन्टु एक्स माइनस एसँग बराबर आयो भने त्यसको त्यो एक्स माइनस ए गुणनखण्ड हुनसक्छ, यति लेख्न सकिन्छ। त्यसपछि हामीले अब क्वेसन नम्बर 3 लाई हेरौँ। 3 नम्बर क्वेसनमा के रहेको छ भने यदि degree n greater than n equal to 1 को बहुपदी एफएक्सको एउटा गुणनखण्ड एक्स माइनस ए भए शेष एफए माइनस 0 हुन्छ भने प्रमाणित गर्नुहोस्। अब यसको गर्नको लागि प्रमाणित गर्नुहोस्, degree n greater than equal to 1 को बहुपदीय एफएक्सको गुणनखण्ड एक्स माइनस ए भए शेष एफए इक्वल टु 0 हुन्छ। अब यति कुरा प्रमाणित गर्नु छ। अब के प्रमाणित गर्नु छ भने एफए को मान 0सँग इक्वल हुन्छ। अब यसको लागि हामीले अघिको गुणनखण्ड साध्य अनुसार के लेख्न सकिन्छ, एफएक्स बराबर क्युएक्स इन्टु एक्स माइनस ए, यति लेख्न सकिन्छ। यति लेखिसकेपछि अब हामीले एफएक्सको एक्स माइनस ए गुणनखण्ड हो भने x minus a equal to 0 बुझ्छौँ, एक्स इक्वल टु ए बुझ्छौँ। अब जहाँ एक्स त्यहाँ ए राखौँ। अब हामीले यो यहाँ एक्स छ, एक्सको ठाउँमा हामीले ए राखौँ, त ए माइनस ए बराबर 0, 0 इन्टु क्युएक्स। अब एक्सको ठाउँमा पनि ए राख्यौँ, अब क्युए छ, यो क्युए भए पनि हामीले 0सँग मल्टिप्लाई गर्छौँ भने यसको एन्सर एफए बराबर कति आउँछ? 0 आउँछ। यसको अर्थ हामीले एफए बराबर 0 प्रमाणित गर्न सकिन्छ। अब 4 नम्बर क्वेसनमा के रहेको छ भने दिएको अवस्थामा गुणनखण्ड साध्य प्रयोग गरी प्रमाणित गर्नुहोस्। यति कुरा बुझ्नु होला, गुणनखण्ड हो भने त्यसको शेष 0 आउँछ। अब हामीले के बुझ्न सकिन्छ यसमा भने, अब यसमा हामीले के बुझ्न सकिन्छ भने क्वेसन के रहेको छ, एफएक्स बराबर 2x² minus 11x plus 15 एउटा गुणनखण्ड हो, एक्स माइनस थ्रीसँग भाग गर्नु छ। अब एक्स माइनस थ्रीसँग भाग गर्नु छ भने x minus 3 equal to 0 गर्छौँ, एक्स इक्वल टु 3, मतलब यसमा जहाँ एक्स छ त्यसको ठाउँमा हामीले 3 राखौँ, 3 राखौँ, 2 को 2, 3 स्क्वायर 11 गुणा 3 प्लस 15, यसको एन्सर 0 आयो। 0 आयो भने यसको यो गुणनखण्ड हो, त्यही कुरा हामीले प्रमाणित यहाँबाट गर्न सकिन्छ। त्यही कुरा यहाँ लेखिएको छ, बहुपदीय एफएक्स बराबर 2x² minus 11x plus 15को एउटा गुणनखण्ड एक्स माइनस 3 हो भने प्रमाणित भयो। अब ख नम्बर क्वेसनमा के रहेको छ भने बहुपदीय एफएक्स बराबर 2x³ minus 7x² plus 13x minus 5को एउटा गुणनखण्ड 2x minus 1। अब यो यसको गुणनखण्ड हो भने हामीले त्यही कुरा सेम प्रमाणित गर्नु छ। त यहाँ पनि अलिकति अर्को तरिकाले के गर्न सक्नुहुन्छ, त्यस्तो पनि गर्दा हुन्छ अघिको क नम्बर जस्तै, होइन भने हामीले 2x minus 1 छ भने हामीले एक्स माइनस ए त्यसको डिभाइड गरिरहेको थियौँ। अब अघिको पढेको अनुसार एफएक्स बराबर qx into x minus a, x minus एले नै डिभाइड गरिरहेछौँ। यहाँ हामीले कतिले डिभाइड गरिरहेको छौँ? 2x minus 1। त अब हामीले के बुझ्नु होला, एक्सको गुणाङ्क 1 छ, तर यहाँ एक्सको गुणाङ्क कति छ? 2। अब एक्सको गुणाङ्क 1 बनाउनको लागि 2लाई कमन लिनुपर्छ, त एक्स माइनस यसमा त 2 त छैन, त यो 1/2। अब हामीले एक्स माइनस एसँग तुलना गर्दाखेरि ए को मान कति भयो? 1/2। मतलब अघिको अनुसार एक्सको ठाउँमा हामीले अब कति राख्नुपर्ने हुन्छ? 1/2। त त्यही कुराले यहाँ के लेखिएको छ भने अघिको जस्तै हामीले के लेख्न सकिन्छ, एक्सको गुणाङ्क हामीले 1 बनाउनको लागि 2 कमन लिए, कमन लिइसकेपछि 1/2 बाँच्छ, किन यसमा 2 को गुणाङ्क छैन, त्यही भएर यो 1बाट 2 कमन लिइसकेपछि हामीले बाईमा लेख्नु होला। लाई एक्स माइनस एसँग तुलना गर्दा ए को मान 1/2 हुन्छ। त अघि जस्तै हामीले एक्सको ठाउँमा हामीले 1/2 राख्छौँ। यहाँ हेर्न सक्नुहुन्छ एक्सको ठाउँमा 1/2 राखियो, यहाँ पनि 1/2 1/2। अब यसलाई सोल्भ गरौँ, 2 को 2, 1 को क्यू 1, 2 को क्यू 8 माइनस 7 को 7, 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, 13 कम 13 भागा 2 बराबर 5। अब यसको लस कति हुन्छ भने हामीले यसको लस हामीले यो 2ले 4 कट्यो, 4 बाँच्यो, 7 को 4, 13/2, यो माइनस 5लाई मैले उता लगेँ। अब 4 4 2 को लस हुन्छ 4। अब 4 4 को 4ले 4मा भाग गऱ्यो भने 1, 1 गुणा 1, 4ले 4 भाग गरेर 1, 7 एकम 4, 4ले 2मा भाग गरेर 2, 13 दुना 26। अब यति गरिसकेपछि हामीले के गर्छ भने अब 21 26 1 27, 27बाट 20 गयो भने 4 भागा 4 छ। अब भागा 4 छ भने हामीले 20मा 4ले भाग गर्छौँ भने 5 आउँछ, अघिको 5ले 5, मतलब यो दुइटै बराबर आयो। बराबर आयो भने हामीले यो 2x³ minus 7x² plus 13x minus 5को एउटा गुणनखण्ड हामीले 2x minus 1 भन्न सकिन्छ। अघिको मेथड जस्तै पनि गर्न सक्नुहुन्छ, यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। अब मैले छिटो छिटो यस्तै भनिदिइरहेको छु। अब यो बहुपदीयको गुणनखण्ड यो हो, त मैले यहाँ पनि सेम कुरा गरेको छु, 2x plus 1 equal to 0 हो हैन। अब मैले 2x plus 1 छ भने यसको गुणाङ्क एक्स बनाउन 1 बनाउनको लागि 2 कमन लिएँ, त यसमा 2 त छ भन्ने आयो, यसमा त 2 को गुणाङ्क छैन, त जति छैन त्यति हामीले बाईमा लेखिदिन्छौँ। अब हामीले एक्स माइनस एसँग तुलना गरिरहेको थियौँ, त यहाँ त माइनस छैन, अब माइनस बनाउनु x minus minus 1/2 गरिदिन्छौँ। अब एक्स माइनस एसँग तुलना एक्सको एक्स मिल्यो, माइनसको माइनस मिल्यो, ए को मान माइनस 1/2। अब एक्सको मान कति आयो? माइनस 1/2। यसरी तुलना गर्न सकिन्छ। अब जहाँ एक्स छ ठिक त्यस्तै हामीले कति राख्छ भने हामीले माइनस 1/2 राख्छ। अघि हेर्न सक्नुहुन्छ माइनस 2 राख्यो, माइनस 2 राख्यो, माइनस 1/2, माइनस 1/2, यो राखेर हामीले सोल्भ गर्छ भने ठिक त्यस्तै 0 भागा 4 0 बराबर 0। यसको मतलब यो बराबर आयो भने यो दिएको बहुपदीयको यो गुणनखण्ड हुन सक्छ। यसरी तपाईँ गर्न सक्नुहुन्छ। अब हामीले 5को क नम्बर क्वेसन हेर्छौँ। 5को क नम्बर क्वेसनमा के रहेको छ भने यो एफएक्स दिएछ, एफएक्सको मान दिएछ, यो यसको गुणनखण्ड हो भने के को मान पत्ता लगाऊ। हामीले अघिदेखि नै भनिरहेको छौँ एफएक्समा हामीले गुणनखण्डले भाग गर्छौँ भने त्यसको शेष 0 आउँछ। र त्यस्तै हामीले यहाँ पनि के बुझ्छ भने एफएक्सको मान दिएछ, एक्स यो यसले भाग गर्नु छ, त भाग गर्दाखेरि एक्स माइनस ए को रूपमा गर्नु पर्यो। त एक्स प्लस टू छ, एक्स माइनस माइनस टू, त एक्स माइनस एसँग तुलना गर्दाखेरि माइनससँग त माइनस मिल्यो, ए बराबर माइनस टू। यसको मतलब यो बहुपदीयमा हामीले एक्स माइनस टू एक्स माइनस एसँग तुलना गर्दाखेरि ए को मान कति आयो? Minus two. त यो एफएक्समा हामीले एक्सको ठाउँमा कति राख्छौँ? माइनस टू राख्छौँ। त जहाँ जहाँ एक्स छ त्यहाँ माइनस टू राख्यो, फोरको फोर एक्स स्क्वायर भन्नाले माइनस टूको स्क्वायर के इन्टु माइनस टू प्लस एट। अब फोरको फोर माइनस टूको स्क्वायर फोर, फोर फोर छ 16, minus plus minus two k plus eight equal to zero। अब हामीले यहाँ के को मान हामीले कति आयो? 12। यहाँ किन जिरो राख्यो भने यो गुणनखण्ड थियो, एक्स प्लस जुन टू थियो यो गुणनखण्ड भएको हुनाले हामीले यसको शेष कति आउँछ? जिरो आउँछ। त्यसैले सोल्भ गर्दाखेरि हामीले के को मान 12 लेख्न सकिन्छ। त्यस्तै अब ख नम्बर क्वेसनलाई हामीले सेम गर्छौँ, सेम तरिका फलो गर्छौँ। एफएक्सको मान दिएछ, तुलना गरेर एक्सको मान कति आयो? माइनस टू आयो। यस्तो पनि गर्न सकिन्छ, होइन भने x plus one equal to zero गरौँला, x equal to minus one, direct हामीले एक्सको ठाउँमा माइनस वान राखेर हामीले सोल्भ गर्छौँ भने के को मान कति आउँछ? माइनस 11 लेख्न सकिन्छ। हामीले 6 नम्बर क्वेसनलाई हेर्छौँ। 6 नम्बर क्वेसनमा के रहेको छ भने एफएक्सको मान दिएछ, अब यसमा कति जोड्दा यो बहुपदीयको यो गुणनखण्ड हुन सक्छ। भन्नुको मतलब यसको अहिले यो गुणनखण्ड छैन, तर यो एफएक्समा कति हामीले जोड्छौँ तब यो गुणनखण्ड हुन सक्छ। तब हामीले पहिला त यो त थाहा छ नि हामीले यो एफएक्सको मान हो, एक्स प्लस वानसँग गर्नु छ, तुलना गर्छौँ सेम अघिको प्रोसेस जस्तै ए को मान माइनस टू आयो। अब मैले यहाँ के मानिरहेको छु भने मानौँ एफएक्समा जोड्नुपर्ने सङ्ख्या, अब एफएक्समा हामीले कति जोड्छ भने त्यो सङ्ख्या बराबर हामीले पी मानिरहेको छौँ। अब पी मान्छौँ भने पी मानिसकेपछि अब हामीले एफएक्समा पी जोड्छ तब पनि त्यसको शेष जिरो आउँछ, तब त्यसको गुणनखण्ड त्यो हुनसक्छ। त एफएक्समा मैले कति जोडेँ? पी जोडेँ। अब यो एफएक्समा पी जोड्दाखेरि जिरो आयो। अब ए को मान हामीले अघिको तुलना गरे अनुसार ए को मान माइनस वान आएछ, त्यो सब टर्ममा हामीले ए को ठाउँमा माइनस वान राख्यो, plus p equal to zero। अब यसलाई सोल्भ गर्छ भने पीको मान कति आउँछ? 5। यसको मतलब दिएको जुन अघिको एफएक्स छ त्यसमा 5 जोड्छ भने तब शेष जिरो आइहाल्छ, जिरो आयो भने त्यसको गुणनखण्ड हामीले एक्स प्लस वान बुझ्न सकिन्छ। त्यस्तै अब ख नम्बर क्वेसन पनि सेम छ। ख नम्बर क्वेसनमा पनि अब यहाँ अघिको क्वेसनमा जोड्दा थियो, यसमा पनि के छ? जोड्दै नै छ। अब जोड्नुपर्ने सङ्ख्यालाई पी मान्नुपर्ने, हामी तुलना गर्दाखेरि के को मान 3 आयो अघिको सेम जस्तै। अब हामीले जोड्नुपर्ने सङ्ख्या पी लेट गरे यति बराबर सेम सोल्भ गर्नुहुन्छ भने हामीले पी बराबर 8 आउन सक्छ। त्यस्तै अब ग नम्बर क्वेसनमा हामीले त्यो दुईवटा क्वेसनमा जोड्नुपर्ने कुरा थियो। अब यसमा कति घटाउँदा एफएक्समा कति घटाउँदा त्यो कुरा आउन सक्छ। अब मैले ठिक त्यस्तै एफएक्सको मान लेखेँ, एक्स प्लस फोरलाई तुलना गर्दाखेरि x equal to minus four आयो, अघिको जस्तै सब कुरा गर्छौँ। गरिसकेपछि अब यहाँ घटाउनु पर्ने सङ्ख्या बराबर मैले यहाँ पी लेख्न सकिन्छ। घटाउनु पर्ने सङ्ख्या बराबर पी मानौँ। अब अघिको जोड्नु पर्ने यहाँ जोडेको थिएँ, यहाँ घटाउँदाखेरि ठिक एक्सको ठाउँमा माइनस फोर राख्दाखेरि सोल्भ गर्नुहुन्छ भने पीको मान 6 आउन सक्छ। यसरी तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। अब नेक्स्टमा हामीले अर्को इकाइको भिडियो लिएर आउनेछौँ। यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद।